नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। आज चाहिँ मैले सानो यो छोटो भिडियो लिएर आइसकेको छु, किनभने मेरो यो फुलबारीमा चाहिँ हेर्नुहोस् न डेलियाको यसरी प्लान्टहरू उम्रिसकेको छ। हजुरहरूले डेलियाको बल्बहरू लाउनुभयो। मैले चाहिँ यो बोरामा डेलियाको बल्बहरू राखेको थिएँ अनि माथिबाट माटोहरू पनि भरिदिएको थिएँ। त्यसपछि चाहिँ मैले यसमा भेन्डीको बिउहरू पनि लगाइदिएको थिएँ। तर यसमा चाहिँ मेरो यो डेलिया हेर्नुहोस् त यसरी मजाले उम्रिएको छ। अनि डेलिया चाहिँ कटिङद्वारा पनि मजाले सर्छ साथीहरू। यसैले आज चाहिँ म यसबाट दुईवटा कटिङ निकालेर राख्नेछु, लगाउनेछु, हजुरहरूलाई देखाउनेछु कसरी कटिङहरू लगाउने भनेर। यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। अनि हेर्नुहोस् त यो डेलियाको चाहिँ एकदमै मजाले यसरी पौलाहरू पलाइसकेको छ, उम्रिसकेको छ। यो चाहिँ बल्बहरूबाट नै उम्रिएको। डेलियाको बल्ब चाहिँ एकदमै सजिलोसँग हामीले राख्न सक्छौँ, सेभ गरेर पनि राख्न सक्छौँ। लास्ट इयरको बल्बबाट यसरी नयाँ प्लान्टहरू आफै उम्रेर यसरी नयाँ प्लान्टहरू आफै तयार हुन्छ साथीहरू। साथै यसबाट हामीले कटिङ पनि निकालेर नयाँ प्लान्टहरू अझ बेसी पनि बनाउन सक्छौँ। अनि यसरी कटिङ निकाल्दाखेरि चाहिँ यो हाँगाबाट अरू पनि ब्रान्चहरू निस्किन्छ अनि यो प्लान्ट पनि झ्याम्मा हुन्छ, एकदमै बुसी भएर धेरैवटा फुलहरू हामी पाउन सक्छौँ। अनि यसरी हेर्नुहोस् त माथिबाटको यो टुप्पा भागलाई चाहिँ हामीले यसरी निकाल्नुपर्छ अनि यसलाई चाहिँ हामीले कटिङ लगाउन सक्छौँ। यस्तै गरेर म अर्को पनि एउटा कटिङ निकाल्छु अनि दुईवटा कटिङ चाहिँ म लगाएर देखाउने छु। अनि यो कटिङ चाहिँ एकदमै सजिलोसँग सर्छ डेलियाको। अनि यसबाट हामीले यसरी नै कटिङहरू काटेर धेरैवटा प्लान्टहरू पनि तयार पार्न सक्छौँ। हेर्नुहोस् त यो पनि मैले यसरी कटिङ निकालेँ। कटिङ त्यस्तो हामीले छिप्पेको धेरै म्याच्योर्ड प्लान्ट पनि लिनु पर्दैन, यसरी नयाँ ब्रान्चहरू नै निकाल्यौँ, यसबाट नै कटिङहरू निकाल्यौँ भने पनि एकदमै सजिलोसँग सर्दछ। लास्ट इयर मैले एकदमै धेरै कटिङहरूद्वारा नै तयार पारेको प्लान्टहरू थियो अनि पछि गएर फ्लावरिङ पनि एकदमै राम्रोसँगले भएको थियो। अनि हेर्नुहोस् न यो प्लान्टहरूमा चाहिँ मेरो एकदमै मजाले ग्रोथ भइरहेको छ। अनि यसलाई मैले अहिले चाहिँ कटिङ राखेको छुइनँ, दुईवटालाई चाहिँ म कटिङ राख्नेछु, किनभने अहिले नै राख्दाखेरि चाहिँ हाम्रोतिर अलिकति छिटो पनि हुन्छ। अनि यसमा चाहिँ मैले भेन्डी लगाइदिएको थिएँ अनि भेन्डी पनि यसरी भइरहेको छ साथीहरू। यसरी बोरामा मैले यो खासमा चाहिँ मैले यो बल्बहरू राखेको भन्दा पनि यसलाई चाहिँ मैले यो बोरामा हालेर फ्याँकी नै दिएको थिएँ, जसमा माटोले थिचिदिएको थिएँ, तर यसैबाट पनि एकदमै राम्रोसँगले प्लान्ट उम्रेछ साथीहरू मेरो। अनि हेर्नुहोस् त यसरी हामीले यो तलतिरको पत्ताहरू हुन्छ यसलाई चाहिँ हटाइदिनुपर्छ। यो पत्ताहरूलाई हटाइदिएर यसैबाट चाहिँ जरा मजाले बनिन्छ डेलियाको पनि, अनि नयाँ प्लान्टहरू हाम्रो तयार हुन्छ। अनि यो दुईवटालाई चाहिँ म आज कटिङ लगाउने छु। अनि हामीले डेलियाको कटिङलाई एकदमै सजिलोसँग नै प्लान्टहरू तयार पार्न सक्छौँ साथीहरू। एकदमै धेरै प्लान्टहरू कटिङद्वारा नै तयार पार्न सक्छौँ। अनि यहाँ मैले लिएको छु मेरो यो एलोभेरा, पहिलाकै एलोभेरा थियो। मैले जुन चाहिँ यो सानो सानो गोदावरीको कटिङहरू राखेको छु त्यसैमा मैले युज गरेको यो एलोभेरा छ। आज मैले यो दुईवटा कटिङलाई एलोभेराको जेलमा नै यसरी डिप गरेर लगाउने छु। यो एलोभेरा चाहिँ फ्रेस एलोभेरा हो, मेरो फुलबारीकै एलोभेरा भाँचेर चाहिँ मैले यसरी जेल प्रयोग गरिरहेको छु। हजुरहरूकोमा रुटिन हर्मोन छैन भने यसरी एलोभेराको जेल युज गरेर पनि हामीले कटिङहरू लगाउन सक्छौँ साथीहरू। अनि मैले धेरैवटा प्लान्टहरू गोदावरीको सारी पनि सकेको छु। अनि यहाँ हेर्नु सक्नुहुँदैछ अझै मसिनो मसिनो कतिवटा कटिङहरू चाहिँ राखेको छु। अब यसबाट जराहरू मजाले आएपछि चाहिँ यो पनि म सार्नेछु। अनि यो मेरो दुईवटा डेलियाको कटिङलाई चाहिँ म यसैमा लगाइदिनेछु, किनभने चाहिँ यसमा चाहिँ मैले अरू केही पनि मिसाएको छुइनँ, यसमा बालुवा मात्रै छ। अनि मैले यो भाँडामा चाहिँ खालि कटिङहरू मात्रै लगाइरहेको छु। यसैले गर्दाखेरि यो दुईवटा प्लान्टलाई पनि म यसैमा कटिङ लगाइदिनेछु। हेर्नुहोस् त यी यसरी हामीले नोड एरियालाई मजाले बालुवामा गाडिदियौँ भने यसबाट जरा आउँछ। अनि मैले सुरुको एउटा नोड एरिया त मजाले गाडिएको छ, त्यहाँदेखि माथिको यो अर्को नोड एरिया पनि माटो मुनि होस् भनेर यसरी बालुवा ल्याएर अलिकति थिचिदिँदैछु। हेर्नुहोस् त यसरी लगाएपछि चाहिँ एकदमै राम्रोसँगले यसमा सक्सेस हुन्छ र यसमा जरा आउँछ साथीहरू। म हजुरहरूलाई पछि यसको अपडेट पनि अवश्य दिनेछु। अनि यहाँ मैले हेर्नुहोस् त सयपत्री छरेको थिएँ। सयपत्रीमा चाहिँ मेरो यो जुन चाहिँ मेरो लोकल भेराइटीको हो सयपत्री दुईवटै, यो चाहिँ एकदमै मजाले उम्रिएको छ। हेर्नुहोस् त एकदमै मजाले सबै जस्तो उम्रिएको छ।
तर मैले जाफ्री गेन्दा, जाफ्री मेरीगोल्ड पनि छरेको थिएँ, त्यो चाहिँ उम्रेन। हेर्नुहोस् न साथीहरू, यसमा पनि 3-4 वटा मेरो फुलको थुङ्गाहरूलाई सुकाएर राखेको छरेको थिएँ, त्यो चाहिँ उम्रेन। अनि म यो डेलियाको अपडेट हजुरहरूलाई पछि दिनेछु। अनि मैले यसमा चाहिँ पहिला हजुरहरूले देख्नुभएको थियो, यसमा धेरै मखमलीको कटिङहरू चाहिँ मैले लगाएको थिएँ, त्यो कटिङहरूलाई मैले सारिदिएको छु, त्यो पनि हजुरहरूलाई देखाउने छु। अनि यसरी एलोभेराको जेल पनि हजुरहरूले कटिङ लगाउँदाखेरि प्रयोग गर्नु सक्नुहुन्छ, अवश्य प्रयोग गर्नुहोस् होला। अनि यहाँ हेर्नुहोस् त साथीहरू, यो सबै चाहिँ मेरो मखमलीको कटिङहरूलाई मैले यसरी सिफ्ट गरिदिएको छु, सारिदिएको छु। अनि पहिलाको चाहिँ अलिकति ठुलो भइसकेको छ यसरी, अनि पछि सारेकोहरू चाहिँ अलिकति सानो छ यसरी। अनि यो कटिङद्वारा हामीले एउटै प्लान्टबाट यति धेरै मखमलीको पनि हामीले कटिङ तयार पार्न सक्छौँ। Happy gardening.